राम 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 राम। कुवा पनि सुकेछ, दमकल पनि सुक्यो, पानीको बहुत हाहाकार हुने भयो, कस्तो खराङ लागो लागो,
राम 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 राम। विश्व ब्रह्माण्डै सुको। हेर घाँस घसानी ठाडै सुकेर मर्न थाले। लु हेर फुल यहाँ कति कष्ट गरेर कस्तो कहाँ कहाँबाट फुलका पुली ल्याएर रोपेको ती पनि सुके। सबै दमकल कुवा केही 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 रहेन, सबै सुकेर गयो हो जान पनि। हे भगवान्, यस्तो त के भएको यो खराब यस्तो यो बादलको टुकुरो छैन आकाशमा, सबै सुको। ए चापात सुको, मान्छे पनि सुकियो यस्तो।
सबै सुकेर बर्बाद।
ल कता त्यो पानी?
के पानी लिनलाई हो खराङ लाग्यो, सबै सुकेर बर्बाद भयो। के भन्नुहुन्छ नि, न कुवामा पानी छ न दमकलमा पानी छ।
ऊ म त उहाँ माइला काका कहाँ पानी भनेको छु लिन हिँडेको।
के छ माइला काकाको घरमा? उहाँ
माइला काका कहाँ चाहिँ 90,
बोरिङ त्यो पनि सुकिरहेछ।
माइला काकाको सुकेको छैन।
माइला काकामा के छ र त्यस्तो नसुकेको? फेरि
माइला काकाको के छ अब माइला काकालाई सोध्नु पर्यो, त मलाई सोद्धा त भएन। अब उहीँ गएर म चाहिँ एक बाल्टी पानी बेलुकाको खाना लिन हिँडेको।
मलाई पनि मिलाइदिनु न त, म पनि जान्छु त्यसो भए।
पैसा भन्न थाले माइला काका पनि, लाइटको बिल उठ्छ तिमीहरू जतिखेर पायो त्यतिखेर आएर भर्र भर्र मोटर चलाउँदा हुँदैन केटा हो, अलिकति यसो 10-20 रुपियाँ दिएर जानु मलाई पानी लिन आएको भने
कति रुपियाँ अरे? नभए त खानु त खोइ खानै नपाउने भयो पानी बिना।
म भनिदिन्छु, तर पैसो 10-20 रुपियाँ चाहिँ तिमीले दिनु मोटर खर्च।
म दिन्छु बरु, त केही छैन, जाउँ न त हिँड्नु।
जाउँ गएर त्यहाँ हो।
हो कलियुग पनि कस्तो लागो लागो,
नभन नभन, यस्तो यो कहिल्यै नजानेको हो। यस्तो 12 महिना हुन आँटे पानी नपरेको,
साँच्चै हो। के भन्नुहुन्छ, न बारीमा लोपो के हुन्छ, यता दमकल सुकिदियो, मोटर सुकिदियो, अब गर्नु के भन्नु त?
पानी किनेर ल्याउनु पर्यो भन्ने टुङ्गा पुगेपछि कस्तो भयो त?
सबै थोक बर्बाद। न चापातमा पात आएका छन् उता,
शेष भयो शेष।
अनिकाल लाग्ने भयो अब यसपालि चाहिँ पक्का पक्का।
अनिकालै लाग्यो अब, अनिकाल लाग्यो अब। यसरी सुकेका छ नि नरिवलका गाछ, तामुलका गाछ, यस्तो यो कहिल्यै जानेको थियो?
थिएन नि, कहाँ जानेको थियो
राम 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 राम, छक्क पर्नुभयो छक्क पर्नुभयो। छैन बादलको टुकुरो, पानी पर्ने आशै छैन।
हाम्रो चाहिँ। के भयो गाउँ, अन्त त अलिअलि पानी परेको सुनिन्छ,
यहाँ खोइ पानी, अस्ति टौभङ्गामा पानी पर्यो अरे,
उहाँ डिमोमा पनि पानी पर्यो अरे अस्ति।
लोखरामा पर्यो अरे।
पानी।
बाबा मेरो त टाउकै जान आँटो। हेर हेर, एक बाल्टी नल्याई पुग्दैन। नुहाउने पनि यसैले पर्छन्, खानु पनि यसैले, लुगा धुने पनि यसैले। किनेको पानी पुर्याएर गर्नु परेन। उफ, टाउ फिल्म
के रे हजुर भारी छ।
यता आऊ, भारी पर्ख्यौ पर्ख्यौ, नआत्यौ, बिस्तारी किनेर ल्याएको पानी हो नि।
अच्छा
सरक्क टाउका राख नि, घरसम्म पुर्याइदिन्छौ, पैसा त लिँदैनौ नि।
लु ल ल ल, त्यो बुवा गएर कुरो गरौँला नि।
लु यिनले पनि बिताउँछन् जस्तो पो छ त, सरक्क लैजाऊ नि।
पोख्यो यत्रो भारी।
धन्न आएछन्, धन्न कहाँबाट आइपुगेछन् नि।
हजुर
पानी एक थोपो नखसाउ, किनेको पानी, बरु म पछाडि धरेर लान्छु हिँड,
लडाइँ होला नि फेरि।
लड्दैनौ।
ए अनि यो चाहिँ कहाँबाट ल्याउनु भएको?
माइला काका कहाँबाट किनेर ल्याएको पानी भन्दैछु,
त्यस्तो अहिले पानीको अकाल नि।
अनि पानी परेको छ माथिबाट, सबै सुकेन संसार भन त।
खोइ सुको त ऊ सबै धुलै धुलो, कतैबाट हिँड्न सकिँदैन।
राम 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 राम। अब मैले यो पानीले नि,
होइन जसरी पकाउनु भयो यो त बिहेमा त्यो के अरे कोलाको वरिपरि घुराउँछन् नि,
ए त्यो होइन,
त्यस्तै भयो त।
तेरिका त्यसो नभनी हिँड न, यति चाहिँ पुर्याइदेऊ,
लडिने हो कि फेरि झन्डै पानी नि।
लडिँदैन। लु हेर, पानी चाहिँ नपोख तिमी, लडे लडे पनि एक थोपो पानी नझार यहाँ।
लु अब के गर्नु,
अब ऊ त सिँढीसम्म लगेर राखिदेऊ, त्यहाँबाट म बिस्तारी बिस्तारी भित्र हुल्छु।
हामीहरूले उल्दा हुँदैन भित्र।
हुँदैन, तर तिमी हतारमा छौ भनेर पहिले पर्दैन भनेको।
लु अच्छा अच्छा, म चाहिँ के गर्नु अब, पाखरसम्म लगिदिउँ,
पर्दैन, लान्छौ भने पनि लैजाऊ, तिम्रो
सिरानी चोरेर लान्न त। ल मार्ने भयो हौ, हुल्छु भित्रबाट त जानु होला नि।
पागलमा हुल्दैन। जाऊ जाऊ, बिस्तारी पानी बोकिन्छ।
ए ल
हतारिहाल्ला रहेछ।
जसरी बोक्यो पानी बेहुलीभित्र हुलाइ जस्तो पो भयो। ए दैव, मार्ने भए हुर्कै भयो, पुगेन त।
पुगिन्छ अब, लाटा बिस्तारै जानुपर्छ।
हो र, चप्पल खोल्नु र।
चप्पल खोला नि।
भित्र त छैनन् अरू चप्पल?
छैन।
ए ती चप्पल भए पनि।
छोडा छोडा, तिमी जाऊ जाऊ।
ल मेरो फोन आयो, म चाहिँ लागेँ है बाटो।
फर्काएर घरभित्र पस्छौ ठाडै।
राम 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 राम।
घर भन्न सक्दैन।
मेरो फोन आयो कि मेरो काम छ, जरुरी काम छ। ल भोलि म आएर सघाउला हाँगा काट्ने।
भोलि आउनु नि।
ल ल ल।
राम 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 राम। धन्न आइपुगेछन्। यति भए पनि सघाइदिए, बोकिदिए, ढुक्क भएन आफूलाई। दुई दिनलाई त पुग्यो पानी, अब भोलि फेरि हिँड्नु पर्यो पानी लिन। यस्तै भयो, अब के गर्नु, अब छैन, सुकौरो लागिहाल्यो। यी हेर त बारी सुकेका, के रोप्नु, के फल्छ यो खरानीमा? केही रोप्दिनँ म पानी नपरी। ए जेसुकै होस्, मान्छे बाँच्न साह्रो पर्यो। अब यहाँ अर्थ गर्ने त कुरै आएन।